खाडिमा बस्ने कुल्लीहरू। कुल्ली ग्याङ के छ हो? कुल्ली भत्तुवाहरूको हालखबर। कुल्लीहरूलाई मैले खान सिकाउँदैछु अनि त्यो खाटको पछाडि उनुस पर्छ अरे, त्यो उनुस मार भन्न सिकाउँदैछु होइन। ठुक्क म्यासला तिमीहरूको जिन्दगी। तिमीहरू पो यहाँ माथि गाडी कुरेर यस्तरी जानुपर्छ अनि गएर त्यस्तोमा सुत्नुपर्छ भत्तुवा। मैले यहाँ यसो सिकाउँदैछु खानालाई भत्तुवाहरूलाई। लसुन ग्याङ, आलु ग्याङ। कुल्लीहरूलाई मैले खान सिकाउँदैछु अनि त्यो खाटको पछाडि उनुस पर्छ अरे, त्यो उनुस मार भन्न सिकाउँदैछु होइन। अनि साथी सुतेला हल्ला गरेर बोल्नु हुन्न, हेडफोन लगाएर टोइलेट गएर बोल भनेर सिकाउँदैछु। कुरा बुझ्नुभयो? हाम्रो कमल भयो।
दर्शन दाइ, दर्शन।
दर्शन के छ भाइ?
ठिकै छ त, यत्तिकै बस्छ।
त्यो एउटा मान्छेलाई त चिनिसक्यो नि
कसलाई?
एकजनालाई।
हो, त्यही हो। त्यो भने म त अब यो
यो अनु बस्नेतलाई मैले यहाँ मेसेज गर भनेको मलाई इनबक्समा किन नगरेको क्या? हेलो अनु बस्नेत,
हेलो दादा, नमस्ते, गुड मर्निङ।
म तिमीलाई हिजो अस्तिदेखि इनबक्समा मेसेज गर भने किन नगरे?
ए, म गर्छु हजुरलाई म्यासेज, बिर्सेछु नि त, बिजी हुन्छु पसलमा। अनि आज फेरि थाहा छ दादा, मेरो दाँत दुख्दैछ, खोल्न जान लाग्छु। अब म गर्छु, एक सेकेन्डमा गर्छु।
मैले तिमीलाई त्यहाँ के सोध्न ला भन्ने कुरा थाहा नि होइन?
कुनसरीको मन्त्रीलाई नि त।
थाहा छ मलाई,
ल त्यो अहिले अब तिमी झर अहिले फेरि झ्याउँछ त्यो कुरा, त्यही भएर तिमी तल झर अहिले ल।
थाहा छ।
किन बहिनी
आरामै भइसिन्छ दादा, कस्तो छ हजुरलाई भन्छ त?
म्यासेज गरिहाल क्या, तिमीसँग भोलि मात्र बोल्छु यहाँ है।
गर्छु गर्छु गर्छु।
म्यासेज गर है।
म यहाँबाट अब जान्छु एकछिनमा, अनि गर्छु। हस्,
ल गरिहाल, ल गरिहाल।
कसम गर्छु आज।
दाजु नमस्कार।
नमस्ते भाइ, नमस्ते, के छ?
दाजुले खानुहुन्छ, खाउँ खाउँ लाग्छ हौ मन त।
सही कुरा। पख एकछिन
थुक निलेर बस्छु दाइ, थुक निल्छु क्या दाइ, म त थुक निलेर बसिरहेको छु।
तलै बस्छ कि म यहाँ एउटा लेक्चर दिँदैछु कि एकछिन यहाँ फेरि डिस्टर्ब हुन्छ, सुनेर बस्छ कि एकछिन मेरो एउटा लेक्चर छ, त्यो सकेपछि बोलाउँछु ल।
ल हस् दाजु, ल हुन्छ।
यहाँ मैले कुल्लीहरूलाई कसरी खाने भनेर सिकाउँदैछु है यहाँ त्यो।
होइन, सबैलाई भन्नु पर्दैन दाइ। के अरे, जसले चाहिँ अब तपाईँलाई त्यो गरेको छ त्यस अनुसार चाहिँ कुरा गर्नुपर्छ क्या। सबैलाई भन्दाखेरि रिसाउँछ सबैजना होइन, यो कुरो चाहिँ।
त्यो चाहिँ तिमीले बुझाइदिनुपर्छ फेरि, कसलाई कसलाई भने भनेर।
अँ सबैजनालाई होइन है।
मैले यहाँ तिनीहरूलाई सिकाउँदैछु त्यो मलाई चाहिँ पत्ता साफ पार्छु भन्ने ग्याङहरूलाई। यहाँ हेर केटा हो कुल्लीहरू, यसलाई ब्रोकाउली भन्छ, फेरि बोरकाउली होइन, यो बोरकाउली होइन, ब्रोकाउली हो। मुन्डरहरू 2 रुपियाँको स्यान्तेराम खाएर कराछ। कमल भाइ के छ हालखबर? खोइ त अर्पण कहाँ गयो? अर्पण आएन त।
आउँछ होला त, ठिक छ त।
अनि के अरे कमल भाइ, आज त एउटा कुरा खतरा सुने, के भएर चाहिँ बुढी थाहा छ? त्यो 1.5 फुटे छाप्रे ओलीले हाम्रो एकजना लमजुङको दिदी पहिला त्यहाँ बस्दो रहेछ। अनि यसो घरको त्यो एज केयरमा चाहिँ त्यो दिदीले चाहिँ त्यो बुढाबुढी बस्ने घर हुन्छ नि, त्यो सफा गर्ने काम गर्दो रहेछ बेला बेला गएर होइन। अनि पछि 1.5 फुटेले के भनेछ भन्दा उनीहरूसँग मिलेर चाहिँ एउटा चाहिँ बिजनेस गरौँ भनेर $4000 मागेर लगेछ, अहिलेसम्म दिएन रहेछ त्यो दिदीलाई। आज त बल्ल थाहा भयो, त्यही भएर मैले अहिले भरे भिडियो बनाएर हालेको। अब आउँछ है कुरा, मासलो पैसा खाने खाते लमजुङको दिदीको भाइ
ए, त्यसरी पैसा खाएको रहेछ त दाइ।
$4000 पैसा।
ए भनेपछि त खतम पो भएछ त यार, त्यो त पैसा त दिलाउनु पर्यो त। पैसा त दिलाउनु पर्यो, पैसा त दिलाउनु पर्यो सबै।
$4000
अब
होइन, आफू त्यसरी खाने अनि अरूलाई चाहिँ त्यस्तो हुन्छ।
होइन, त्यो
किन भन्छ त अन्त?
हिजो अब मलाई त्यो यस्तो भएछ, त्यो लसुन ब्रदरले चाहिँ त्यस्तो गरेको रहेन रहेछ, मलाई त्यत्तिकै ब्लग हान भन्ने कुराहरू मसँग गर्दै थियो। म त त्यस्तो गरेको थिइनँ भन्दै थियो। अनि त्यही भएर हो भनेर म पनि चुपो लगाएर बसेको थिएँ। त्यस्तो भन्दै थियो लसुन ब्रदरले। म त त्यो थाहा छैन भने मैले अब त्यो विषयमा म त चुपो लगाएर पहिले बसेको मात्रै हो भन्दै थिएँ।
मैले त्यस्तोहरू कोही चिन्दैन क्या। के अरे छोडिदियो, एकछिन एकछिन गेम खेल्नु पऱ्यो भाइ।
ए ल ल।
ल गाई ऋतुलाई गएर जोडा भन त भाइ, ऋतुसँग घम्सा घम्सी पर्नु पऱ्यो,
ऋतु र नरेश हो क्या हो, हेर्दैन त।
जोडिरह है जस्तो छ। गाई एकचोटि सबजनाले के छ फिल्मेन्ट हजुर ठिक छ, सबजनाले एउटा एउटा उ गर्नु गाई एकचोटि लाइभ सेयर गर्नु पऱ्यो पहिला, एक दुई म्याच खेलौँ। अनि माथि मेम्बरहरू दिनु न गाई सबैजनाले, माथि एउटा एउटा मेम्बरहरू दिनु न सबैजनाले, सबैजना। योन्जन सुनिल भाइ यार त्यहाँ लेखेको छ त मैले यार, सबैलाई भने होइन क्या कुल्ली भन्ने, त्यो दुई चारजना ग्रुपलाई ग्याङलाई चाहिँ कुल्ली भनेको क्या।
यत्रो लाग्यो नि त तिनीहरू घर त।
गीता दिदी welcome छ है हजुरलाई, welcome दिदी welcome. Naresh र ऋतु छ क्या कहिले हो सानो एकचोटि ल गाइज एकचोटि मेम्बरहरू चाहिँ दिनु न गाइज सबैजना ल, माथि मेम्बर कहिले हो न म लेख्छु,
ए हो रहेछ हौ, दुईजना कराइरहेछ।
मलाई जोइन भन्नु। के अरे हाम्रो गीता दिदीको फलोवर बढाउनु पऱ्यो कि। गीता दिदी एउटा रोज हान्नु न हजुरले एकचोटि, एउटा रोज हान्नु त, सबैले फलो गर्नु आउनुभयो हजुरलाई। ओए खाडिमा बस्ने कुल्लीहरू, जो जो मलाई यो फेरि कुल्ली भन्न भनेको शब्द चाहिँ फेरि जसले मलाई रिस उठाएको छ, जो मलाई चाहिँ पङ्गा लिइरहेको छ, मैले त्यो कुल्लीहरूलाई भनेको चाहिँ। तिमीहरू जिन्दगी हेर त भाइ, सुत्ने ठाउँ, काम गर्ने ठाउँ, खाने, काममा जाने बेलामा बसमा कुरेर जानलाई यसरी जानुपर्ने होइन, बाहिर चुरोटको ठुटा टिप्न पर्ने, बिल्डिङ बनाउनु पर्ने, अनि यस्तो जिन्दगी भएको तिमीहरू भत्तुवा हेर भित्र तल 6 जना माथि 6 जना 12 जना चाहिँ कुइँ कुइँ बराउने यो कालो खाटमा सुत्न पर्ने। तिमीहरूको यस्तो जिन्दगीमा किन खोइ बुद्धि आउँदैन कहिले? त्यो गाउँको घर यसो छाउनु पर्ने बेला भइसक्यो होला खर काटेर, अनि त्यो उताबाट ल्याएको ब्याज पैसा तिर्न बाँकी नै होला, कहिले तिर्छ? बुद्धि आउँदैन है कुल्लीहरू। हँ, दुनियाँको बारेमा बोलेछ। अनि अलि अलि भएको पैसाले पनि यसो 15-17 लेभल बनाएर चाहिँ अरूलाई चाहिँ ठुक्क म्यास होला तिमीहरूको जिन्दगी। तिमीहरू जस्तो कुल्लीले गर्दा दुबई कतारतिर एउटा खाडीमा चाहिँ राम्रो काम गरेर बस्नेहरूको ब्याजेत भयो है। तिमीहरू जस्तो कुल्ली भनेको भाइ गरिब जिन्दगी, तिमीहरू गरिब होइन, त्यो गाउँमा हुँदा नि गरिब, तर गाउँमा हुनु गरिब हुनु राम्रो कुरा हो। तर तिमीहरू अहिले परदेश लगाएर कमाउन जाने भनेपछि कमाउन नसक्ने तिमीहरूलाई जस्तो जिन्दगीमा सरापेको तँ जस्तो कुल्लीहरू खातेहरू होइन भाइ, जिन्दगीमा सुध्रे है। अनि तँ जस्तो कुत्ताहरूलाई त्यो होइन, काम बिगार्नलाई डाङ्ग्रो भन्दा, काम बिगार्नलाई डुम भन्दा, सुँगुर भन्दा रिसाउने तँ जस्तोहरू नो एजुकेसन। जा भाइ, कहिलेसम्म टिप्छस् चुरोटको धुलोहरू? हँ, कहिलेसम्म टिप्छस्? मैले अहिले पनि भनेको छु, मेरो सम्पूर्ण अरू काम गर्ने मेरो साथीभाइ सबैजनालाई मेरो सम्मान छ, तर तँ जस्तो डाङ्ग्रो कुल्लीहरूलाई होइन, फिटमिनलाई तिमीहरूले सत के भन्छ, फिटमिनलाई तिमीहरूले झुलाउँछु झुकाउँछु, हु सपना। म तिमीहरूलाई 5 दिन 5 महिना 5 रात 50 वर्ष बुझिस् कुल्लीको सन्तानहरू। अब आएर कमेन्ट गर ल।
वडप वडप कुल्ली ग्याङ के छ हो, कुल्ली भत्तुवाहरूको हालखबर। ल तेरो दाइ अब फेरि ड्युटी सकियो है, अब घरतिर जाँदैछु। अब हेर तिमीहरू पो यहाँ माथि गाडी कुरेर यस्तरी जानुपर्छ, अनि गएर त्यस्तोमा सुत्नुपर्छ भत्तुवा होइन। त्यही भएर गाह्रो छ हेर भाइ। तिमीहरू पहिला त्यो कुल्ली काम गर्नबाट बाहिर निक्ली होइन, कुकुर मुत खान छोड भाइ। पहिला त्यो चुइनी घर भत्काएको घर छा होइन, नयाँ छानो हाल, अनि त्यहाँबाट आफूलाई सुधार, पहिला खान सिक अनि लाउन सिक है। अलिकता पैसा बनाएर अलिकता ज्यान बनाएकै भत्तुवा। के भएको तिमीहरूमा कसम यार, कहाँ लसुन ग्याङ रे, कहाँ भाले ग्याङ रे, कहाँ के हो त्यस्तो, नाम निशानै छैन। यसरी बना भिडियो, मैले जसरी यसरी यता हेरेर यसरी भिडियो बना, कहाँ भाले ग्याङ, कहाँ पोथी ग्याङ, कहाँ के हो, लसुन ग्याङ, तोरी ग्याङ, यो ग्याङ, ठुक्कै मुर्दा तिमीहरूको जुन काम गर मुर्दार, काम गर, काम गर, खान सिक है। कुल्लीहरू यसरी नसुत यस्तोमा, बुझिस्? मैले भनेको कुरा सुन। तेरो दाइले ल, तेरो दाइले बाइक स्टार्ट गरे यता हेरे,